सम्पूर्ण विद्यार्थीमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। सबैजना आराम हुनुहुन्छ? स्याबास, मलाई पनि एकदमै ठिक छ। कति हतार हतार गरेर अगाडि आएर बसिसक्नुभयो है टेलिभिजन हेर्न। गुरुआमाको आजको कक्षा त छुट्याउनै हुँदैन भनेर खुसी भएर आउनुभयो। गुरुआमालाई पनि एकदमै खुसी लाग्यो तपाईँहरू हुनुहुन्छ र गुरुआमाले सिकाउन पाएँ भनेर। कतिजनाले मोबाइलबाट हेर्दै हुनुहुन्छ। आज पनि हामी सधैँ चाहिँ कक्षा 5 को विषय नेपाली पाठ 13 मा रहेको प्रतियोगिताका दुई दिन दैनिकी पढ्दैछौँ। अघिल्लो कक्षामा हामीले के के पढेका थियौँ सम्झनु भएको छ? स्याबास, अनुच्छेद 1 देखि अनुच्छेद 4 सम्म हामीले सस्वर वाचन गऱ्यौँ। धेरैजनाले भन्दै हुनुहुन्छ। अरू पनि हामीले सिकेका कुरा तपाईँहरूले बोलिरहनु भएको छ, तपाईँहरूलाई याद छ। अब आज पनि हामी अनुच्छेद 5 बाट अनुच्छेद 9 सम्म हामी सस्वर वाचन गर्छौँ। हुन्छ? हुन्छ। ल, पाठ्यपुस्तक निकाल्नुहोला, उत्तर पुस्तिका पनि नजिकै राख्नुहोला, सिसा कलम कलम के छ त्यो पनि राख्नुहोला। हामी पढ्ने मात्र काम गर्दैनौँ, केही कुरा लेख्छौँ, छलफल गर्छौँ, सिक्छौँ है त। हुन्छ? तयार हुनुहुन्छ? स्याबास। अब सुरु गर्छु। सुरुवातमा हामी एउटा चित्र हेरेर सुरु गर्छौँ। हेर्नुहोस् त, तपाईँको पाठ्यपुस्तकमा पनि छ। चित्र हेरेर अनुमान गरौँ। यहाँ तपाईँहरूले के के देख्नुभयो ल मलाई भन्दै जानुहोस्, गुरुआमाले सुन्छु। तपाईँले भनेको कुरा गुरुआमाले पनि भनिदिन्छु यहाँबाट। ल भन्नुहोस् त। अह है, यहाँ केही कार्यक्रम हुँदैछ जस्तो छ भन्नुभयो। अनि सभा जस्तो देखियो भन्नुभयो। के के देख्नुभयो अरू यी छेउछेउमा भएका के होलान्? स्याबास, आवाज ठुलो बनाउनलाई माइकहरू राखिएका छन् है, स्पिकर भन्दै हुनुहुन्छ। अनि धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, आमा बुवाहरू जस्तो पनि देखिनु भएको छ यहाँ। सबै विद्यार्थी मात्रै त हुनुहुन्न, तर पक्कै यहाँ बोल्दै गर्नुभएको चाहिँ तपाईँहरू जस्तै विद्यार्थी हुनुहुन्छ, सानो पनि हुनुहुन्छ, पक्कै पनि 5 कक्षामा पढ्ने नै विद्यार्थी होला। मैले त्यस्तो अनुमान गरेँ, तपाईँले? स्याबास, हामीले पनि त्यस्तै अनुमान गऱ्यौँ भन्नुभयो। त्यसो भए उहाँ के गर्दै हुनुहुन्छ होला? आहा, गीत गाउँदै हुनुहुन्छ कि जस्तो छ है। कुनै कुरामा वाद विवाद, वक्तृत्व कलामा भाग लिनुभएको पनि हुनसक्छ। हामी यहाँ पाठ पढ्दै गर्दा त थाहा पाइ नै हाल्छौँ, तर तपाईँले गर्नुभएको अनुमान गीत गाउँदै हुनुहुन्छ भन्नुभएको मिलेको छ। पक्कै पनि उहाँ गीत गाउँदै हुनुहुन्छ, तर उहाँ को हुनुहुन्छ भनेर हामी यो पाठ अथवा यी अनुच्छेदहरू पढेपछि थाहा पाउँछौँ। हुन्छ? स्याबास। अब सुरु गर्छौँ है त। हेर्नुहोस् त, हाम्रो पाँचौँ अनुच्छेद छ। गुरुआमाले पढ्दै जान्छु, तपाईँहरूले सुन्नुभए हुन्छ, नभए तपाईँहरूलाई पनि पढ्न मन लाग्यो भने गुरुआमा सँगसँगै पढ्दै जाउँ है। ल सुरु गरे गुरुआमाले। कार्यक्रम सञ्चालकले अभिवादन गर्दै कार्यक्रम सुरु गर्नुभयो। सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथि मञ्चमा बस्नुभयो। विक्रम गुरुलाई पनि अगाडि मञ्चमै राखियो। प्रमुख अतिथिले कार्यक्रमको उद्घाटन गर्नुभयो। अतिथिहरूले शुभकामना मन्तव्य दिनुभयो। त्यसपछि प्रतियोगिता सुरु भयो। कार्यक्रममा चित्रकला, गायन र नृत्य प्रतियोगिता आयोजना गरिएका रहेछन्। सुरुमा चित्रकलामा भाग लिन छिरिङ उठेर अगाडि गइन्। उनी डराए जस्ती देखिन्थिन्। विक्रम गुरुले छिरिङका कानमा खै के भन्नुभयो, उनी मुसुक्क हाँसिन्। छिरिङसँगै अन्य 12 जना साथी पनि चित्रकला प्रतियोगितामा सरिक भए। सबैलाई मञ्चको एकातिर राखेर लाली गुराँसको चित्र बनाउन दिइयो। 20 मिनेटभित्र सबैले चित्र बनाएर बुझाए। दोस्रो कार्यक्रम गायनकै रहेछ। गायन प्रतियोगितामा 9 जना प्रतियोगी रहेछौँ। मभन्दा अगाडि 6 कक्षाकी एक छात्राले गीत गाइन्। उनको स्वर निकै मिठो थियो। उनले गीत गाउँदा सभा हलमा निकै ताली बजेको थियो।
मलाई चाहिँ डर लागिरहेको थियो। दोस्रो प्रतियोगीका रूपमा उद्घोषकले मेरो नाम बोलाउनुभयो। उहाँले भन्नुभयो, श्री प्रकाश गुरुङ, 5 कक्षा, ज्ञान ज्योति विद्यालय भनेर बोलाउनु भएछ। अब तपाईँले अघिको चित्र र यहाँ आएको यो प्रसङ्गसँग यसो मिलाएर बुझ्नुहोस् त के रहेछ। स्याबास, अघि गीत गाउने व्यक्ति को हुनुहुँदो रहेछ चित्रमा भएको? प्रकाश गुरुङ हुनुहुँदो रहेछ। अगाडि बसेर गीत गाउँदै हुनुहुन्थ्यो। हामीले अघि चित्रमा छलफल पनि गऱ्यौँ, तपाईँले अनुमान पनि गर्नुभएको थियो। अब अन्तिम अनुच्छेद छ आज हामीले पढ्ने। मनमा थोरै डर र उत्साह दुवै बोकेर म मञ्चमा गएँ। मञ्चमा पुग्ने बित्तिकै सभा हलभरि ताली गुन्जियो। तालीले मलाई अरू हौसला थप्यो। विक्रम गुरुले सुटुक्क भन्नुभयो, नडराई गाऊ है, अरूको भन्दा तिम्रो स्वर मिठो छ, तिमी हिम्मतिला छौ, तिमीले अवश्य जित्नेछौ। विक्रम गुरुको हौसलाले मलाई अझै ऊर्जा मिल्यो। म निर्धक्कसँग गाउन थालेँ। तपाईँहरूले गुरुआमा सँगसँगै सस्वर वाचन पनि गर्नुभयो होला, कतिजनाले सुन्नुभयो होला। अब अघिको चित्रसँग सम्बन्धित यो प्रसङ्ग अथवा यी अनुच्छेदहरू हामीले पढ्यौँ। तपाईँ प्रष्ट हुनुभयो। गीत गाउने व्यक्ति को हुनुहुन्थ्यो? प्रकाश गुरुङ। र अघिको चित्रमा भएको व्यक्ति नै प्रकाश गुरुङ हुनुहुन्छ। धेरैजना दर्शकहरू पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। ठुलो कार्यक्रम भएको छ छिमेकी विद्यालयमा र उहाँले एकदम ढुक्क भएर गाउन थाल्नुभयो। उहाँलाई हौसला चाहिँ आफ्नै गुरुले दिनुभयो। सुरुवातमा डर लागेको थियो। हो, यस्तै खालको प्रतिभा तपाईँसँग पनि हुन सक्छ कि छैन? स्याबास छ। हरेक विद्यार्थीसँग अथवा हरेक व्यक्तिसँग केही न केही प्रतिभा हुन्छ नै। कसैले मिठो गाउनुहुन्छ, कसैले राम्रो नाच्नुहुन्छ, कसैले राम्रा चित्र बनाउनुहुन्छ है। हो, आफूभित्र भएको यो खुबीलाई, यो प्रतिभालाई हामीले बाहिर निकाल्नुपर्छ। कविता लेख्न जान्नेले, गीत लेख्न जान्ने, गीत गाउन जान्ने तपाईँहरूले आफूमा भएको त्यो प्रतिभालाई निकाल्नको लागि बेला बेला गाउने, बेला बेला नाच्ने, लेख्ने गरिरहनुपर्छ। अनि मात्र तपाईँका ती गीत कविताहरू राम्रा हुँदै जान्छन्। तपाईँ राम्रो नाच्न जान्ने हुनुहुन्छ। कतिजना नाटक गर्न आउँछ होला, अब अलिअलि जानिन्छ सुरुवातमा त, त्यसलाई तपाईँ अभ्यास गर्दै गर्दै जानुभयो भने तपाईँ राम्रो अभिनय गर्न सक्ने व्यक्ति बन्नुहुन्छ। त्यसैले आफूभित्र भएको क्षमता के छ भनेर थाहा पाउने, थाहा पाइसकेपछि नलजाइकन नडराइकन बुबा आमा, दाई दिदी जो जो हुनुहुन्छ, साथीहरू, शिक्षकहरूका सामु पटक पटक अवसरहरू पनि आइरहन्छन् नि त। ल गाउ त, तिमीले गाउन सक्छौ कि भन्नुभएको बेला म सक्छु भनेर जानुपर्छ। डराउने मान्छे त सधैँ पछाडि हो। त्यसैले अवसर आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भनेको भनाइ छ नि, हो त्यस्तै हो। मौका भनेको पटक पटक आउँदैन, आएको मौकालाई चिनेर म गर्छु भनेर जानुपर्छ। तपाईँ पक्कै पनि सक्नुहुन्छ। त्यसैले आँट चाहिँ गर्नुपर्छ, डराउनु हुँदैन है त। अबदेखि प्रकाश गुरुङ जस्तै हरेक कुरामा सहभागी हुने, राम्रोसँग गाउने, लेख्ने सबै कुरामा तपाईँ पनि अगाडि बढ्नुहुने नै छ। तपाईँलाई पनि पक्कै हौसला मिलेको छ। अब हामी पाठमा आएका केही नयाँ शब्दहरूको उच्चारण गर्छौँ, शब्द अर्थ पनि पढ्छौँ, वाक्यमा प्रयोग पनि गर्छौँ। हाम्रो पहिलो क्रियाकलाप छ उच्चारण गर्ने। तपाईँहरूको पाठ्यपुस्तकमा पनि यी शब्दहरू छन्, हेर्नुहोला, पढ्नुहोला। आज गुरुआमाले यहाँबाट सिकाउँछु है त। दिएका शब्दको उच्चारण अभ्यास गरौँ भनिएको छ। यहाँ केही शब्दहरू छन्, तपाईँहरू यसो कोसिस गर्नुहोस् त कसरी पढ्ने होला। ल पढ्नुहोस् त यो। स्याबास, सरिक, सजिलो रहेछ है। अनि यो ऊर्जा भन्दै हुनुहुन्छ। अर्को शब्द स्याबास, विशिष्ट, अतिथि, स्याबास, उद्घोषक भनेर। यसलाई हामी छुट्याएर हेरौँ है त। हेर्नुहोस् त, सरिक, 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 सरिक। अर्को शब्द छ ऊर्जा, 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 ऊर्जा। विशिष्ट, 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 विशिष्ट। अतिथि, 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 अतिथि। अन्तिम शब्द छ उद्घोषक, उद्घोषक, उद्घोषक। अब यी शब्दहरूलाई फेरि एकपटक हामी सेतो पाटीमा टाँसेर हेर्दै पढ्छौँ, हुन्छ? गुरुआमाले शब्दपत्तीबाट देखाउँछु है त। भन्दै जानुहोस् त, गुरुआमाले सुन्छु। सरिक, यो पनि पढ्नुहोस्। स्याबास, ऊर्जा, विशिष्ट, अतिथि, उद्घोषक, उद्घोषक। स्याबास। अब यिनै शब्दहरूको हामी अर्थ खोज्छौँ है त। दिएका शब्दको अर्थ लेखौँ, खोजौँ, सोचौँ, लेखौँ है त। सरिक, ऊर्जा, विशिष्ट, अतिथि, उद्घोषक। अब यसो अनुमान गर्नुहोस् त, सरिकको के हुन्छ होला? कतै सुन्नुभएको छ कि? काहीँ सामेल हुनु हो कि भन्दै हुनुहुन्छ। तपाईँले गर्नुभएको अनुमान मिलेको छ, कतै सामेल हुनु पनि हो, सम्मिलित हुनु पनि भन्छौँ हामी। सामेल अथवा सम्मिलित, यहाँ गुरुआमाले सम्मिलित लेखे है त। अब ऊर्जा के होला? ऊर्जा भनेको स्याबास, ऊर्जा भनेको शक्ति हो है, जोस, जाँगर, शक्ति है, शक्ति, ऊर्जा भनेको शक्ति हो। विशिष्ट, असाधारण है, अरूभन्दा विशेष किसिमको व्यक्ति हुन्छ नि, कसैसँग धेरै प्रतिभाहरू हुन्छन् कि हेर्दैखेरि असाधारण जस्तो देखिने, हामीसँग केही केही हुन्छन् तर कसैसँग चाहिँ धेरै प्रकारका प्रतिभाहरू हुन्छन्, अरूभन्दा असाधारण जस्तो लाग्छ हामीलाई, विशिष्ट जस्तो लाग्छ हेर्दैखेरि, उहाँको क्षमताहरू देख्दाखेरि है। विशेष किसिमको व्यक्ति अथवा असाधारण व्यक्तिलाई विशिष्ट भन्छौँ हामी। र अर्को छ अतिथि। आहा, यो त कति सजिलो भन्नुभयो, के होला? स्याबास, पाहुना हो है, पाहुना। तपाईँको घरमा नि अतिथि आउनुहुन्छ नि, हामी सत्कार गर्छौँ भन्दै हुनुहुन्छ। अन्तिम शब्द छ उद्घोषक, के होला? स्याबास, कार्यक्रम चलाउने व्यक्ति। तपाईँ कहिलेकाहीँ उद्घोषक बन्नुभएको छ? कार्यक्रम चलाउनु भएको छ? स्याबास, चलाएको छु भन्नुभयो, तपाईँ पनि असाधारण व्यक्ति नै हुनुहुन्छ त्यसो भए, किनभने जो कोहीले सक्दैनन्, डर लाग्छ भनेर पछाडि बस्नुहुन्छ, म सक्छु भनेर अगाडि जाने मान्छे त सकि नै हाल्नुहुन्छ। त्यसरी उद्घोषक भनेको कार्यक्रम चलाउने, जस्तै उद्घोषकले अब यो कार्यक्रम हुँदैछ, यो व्यक्ति गाउन आउँदै हुनुहुन्छ अथवा नाच्न आउँदै हुनुहुन्छ, यहाँ चाहिँ अतिथि हुनुहुन्छ, यहाँ अभिभावक हुनुहुन्छ भनेर सबै कुरा तपाईँलाई जानकारी दिँदै कार्यक्रम चलाउनुहुन्छ नि, उहाँलाई हामी के भन्छौँ त? उद्घोषक भन्छौँ। अर्को क्रियाकलाप छ, दिएका शब्दलाई वाक्यमा प्रयोग गरौँ। अब यहाँ केही शब्द छन्, केही शब्द भर्खरै हामीले तिनै उच्चारण गऱ्यौँ, तिनै शब्दको अर्थबोध गऱ्यौँ। अब यिनै शब्दलाई हामी वाक्यमा प्रयोग गर्छौँ। सरिक, गुरुआमाले यसरी बनाए हेर्नुहोस् त। सरिक, म साथीको जन्मदिनको उत्सवमा सरिक भएँ, सामेल भएँ। उनले मलाई बोलाएकी थिइन्, त्यसैले म पनि गएँ, केही उपहार लिएर गएँ, मिठो मिठो खाएँ अनि आएँ। तपाईँ पनि काहीँ कतै सरिक हुनुहुन्छ होला, व्रतबन्ध विवाहको कार्यक्रममा अथवा कुनै कार्यक्रममा काहीँ सरिक हुनुभएको कुरालाई यसै गरेर वाक्य बनाउनुहोला। अर्को छ ऊर्जा। गुरुआमाले यसरी बनाए ऊर्जा। सूर्य ऊर्जाको प्रमुख स्रोत हो भनेको सबैभन्दा धेरै शक्ति ऊर्जा चाहिँ सूर्यबाट प्राप्त हुन्छ। तपाईँले विज्ञानमा पढ्नु भएको छ है, त्यसैलाई गुरुआमाले यहाँ लेखे। र अर्को शब्द छ विशिष्ट। गुरुआमाले यसलाई यसरी बनाए, कमललाई गाउँमा विशिष्ट व्यक्तिका रूपमा सम्मान गरिन्छ। भनेको समाजसेवा पनि गर्ने, सबैलाई धेरै सहयोग गरेर हिँड्ने, अनि उहाँलाई चाहिँ हरेक कार्यक्रममा विशेष अतिथि, विशिष्ट व्यक्ति, सभापति भनेर बोलाइरहने, सम्मान गरिरहने, सबैजनालाई आदर गर्ने व्यक्ति चाहिँ को हुनुहुँदो रहेछ? कमल। उहाँ चाहिँ मेरो गाउँको, तपाईँको गाउँको अरू हुनुहुन्छ होला, अथवा अरू नै प्रसङ्ग मिलाएर वाक्य बनाउन सक्नुहुन्छ। अब दुईवटा चाहिँ गुरुआमाले गृह कार्य नै दिए, अतिथि र उद्घोषकलाई। तपाईँ आफ्नै तरिकाले वाक्य बनाउनु होला, सक्नुहुन्छ? स्याबास। जस्तै भन्नुहोस् त, अतिथि। म घरमा आएका अतिथिलाई स्याबास सम्मान गर्छु भन्दै हुनुहुन्छ। अनि उद्घोषक?
मैले उद्घोषक भएर कविता वाचन प्रतियोगिता स्याबास सञ्चालन गरेँ भन्नुभयो। कति राम्रो वाक्य। ल यस्तै गरेर तपाईँले बनाउन सक्नुहुन्छ। अब अर्को क्रियाकलाप छ, दिएका प्रश्नहरूको मौखिक उत्तर दियौँ भनेर हामीले अनुच्छेद 5बाट 9 सम्म सस्वर वाचन गऱ्यौँ। अब त्यहाँ कतिको तपाईँले ध्यानपूर्वक पढ्नुभयो, सुन्नुभयो भनेर गुरुआमाले यहाँ केही प्रश्नहरू राखेकी छु। यी प्रश्नहरूका बारेमा हामी छलफल गर्छौँ। प्रश्न के के रहेछन् ल पढौँ त, पढ्दै जानुहोस् है त, गुरुआमाले पनि पढ्छु। कार्यक्रमको उद्घाटन कसले गर्नुभयो? उत्तर सोच्दै गर्नुहोस् है। कार्यक्रमको उद्घाटन कसले गर्नुभयो? कार्यक्रममा कुन कुन प्रतियोगिताको आयोजना गरिएको रहेछ? चित्रकला प्रतियोगितामा के को चित्र बनाउन दिइयो? गायन प्रतियोगितामा कतिजना प्रतियोगी रहेछन्? जम्मा चारवटा प्रश्नहरू छन्, सजिला प्रश्नहरू छन्। तपाईँहरूले उत्तर भन्न थालिसक्नु भएको छ। अब हामी एक एक प्रश्नका उत्तरतिर जाउँ। कमा छ, कार्यक्रमको उद्घाटन कसले गर्नुभयो? ल भन्नुहोस् त, गुरुआमाले सुन्ने गरी भन्नुहोस् त। प्रमुख अतिथिले भन्दै हुनुहुन्छ, स्याबास। यसलाई लेख्नुहोस् है तपाईँहरू पनि, गुरुआमाले यहाँ देखाउँछु। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिले गर्नुभयो। अर्को प्रश्न छ, कार्यक्रममा कुन कुन प्रतियोगिताको आयोजना गरिएको रहेछ? भन्नुहोस् त, कुन कुन प्रतियोगिता? चित्रकला अनि नृत्य, त्यसपछि स्याबास गायन है। तीनवटा याद गर्नुभएछ है। गुरुआमाले लेख्छु है त, यसलाई तपाईँले भन्नुभएको मिलेको छ। कार्यक्रममा चित्रकला, गायन र नृत्य प्रतियोगिताको आयोजना गरिएको रहेछ। अब अर्को प्रश्न छ, चित्रकला प्रतियोगितामा के को चित्र बनाउन दियो? यसो सम्झिनुहोस् त। स्याबास, लाली गुराँस भन्दै हुनुहुन्छ है। राष्ट्रिय फुल हो है। ल हेर्नुहोस् त, चित्रकला प्रतियोगितामा लाली गुराँसको चित्र बनाउन दिइयो। कति राम्रा चित्रहरू बनेछन् है। लाली गुराँस त्यसै राम्रो, झन् चित्र कति राम्रो बनाउनु भयो होला। अब अर्को प्रश्न छ, अन्तिम प्रश्न, गायन प्रतियोगितामा कतिजना प्रतियोगी रहेछन्? कतिजना थिए? 12 जना है, होइन? कतिजना भन्नुहोस् त, सोचेर पाठ्यपुस्तक हेर्दा पनि हुन्छ। ल भन्नुहोस् त हेरेर। धेरैजनाले थाहा पाइसक्नुभयो, 9 जना भन्दै हुनुहुन्छ। यसलाई हामी यसरी लेख्छौँ, गायन प्रतियोगितामा 9 जना प्रतियोगी रहेछन्। तपाईँहरूले सबै प्रश्नका उत्तरहरू फटाफट दिनुभयो। गुरुआमालाई खुसी लाग्यो। गुरुआमाले सस्वर वाचन गर्दा ध्यानपूर्वक सुन्नुभएछ, आफूले पनि पढ्नुभएछ। अब हामी अर्को क्रियाकलापमा जान्छौँ। अर्थ मिल्ने शब्दसँग जोडा मिलाऔँ भनेर छ। तपाईँहरूको शब्द भण्डारमा यो अभ्यास पनि राखिएको छ, सजिलो छ, पक्कै पनि सक्नुहुनेछ भनेर गुरुआमाले अहिले नै राखेँ। यहाँ पढौँ है त पहिला के के रहेछ। अजेय, अदृश्य, आशुकवि, गन्तव्य, दशक, सर्वज्ञ, अमर भनेर छ। अनि यतापट्टि पुग्नुपर्ने ठाउँ, 10 वर्षको अवधि, सबै कुरा जान्ने, जित्न नसकिने, कहिल्यै नमर्ने, देख्न नसकिने, तुरन्त कविता लेख्न सक्ने कवि, छुन नसकिने भनेर यहाँ विकल्पहरू छन् है। अब तपाईँले यता दायाँ र बायाँका शब्दहरूसँग जोडा, शब्द अर्थको जोडा मिलाउँदै जानुपर्ने हुन्छ। कतिजनाले मिलाइसक्नुभयो। अब हामी सुरुबाट अजेयबाट जाउँ है त। अजेयको के हुन्छ होला यसो खोज्नुहोस् त। सबै कुरा जान्ने हो, त्यस्तै लाग्यो गुरुआमालाई, हो होइन? के होला? स्याबास, जित्न नसकिने भन्नुभयो है। हो, ठिक। अब यो जोडा मिलाउँ त।
मिलाउँ मिलाउँ ल, तपाईँ पनि मिलाउनुहोस् है त। अजेय भनेको जित्न नसकिने। अर्को छ अदृश्य। के होला? अदृश्य छुन नसकिने हो है, होइन? दृश्य भनेको के हो? देख्ने है। अदृश्य भनेको नदेख्ने। त्यसो नदेख्ने भनेपछि कुन मिल्छ होला नि? स्याबास, देख्न नसकिने। तपाईँले गर्नुभएको अनुमान मिल्यो, देख्न नसकिने। आँसु कवि के होला? कवि भनेको कविता लेख्ने व्यक्ति। त्यसो भए आँसु कवि भनेको चाहिँ कस्तो कवि होला? स्याबास, चाँडो कविता, तुरन्तै कविता लेख्न सक्ने। यसलाई पनि हामी जोडा मिलाइहाल्छौँ। तुरन्त कविता लेख्न सक्ने कविलाई आँसु कवि भन्छौँ। शम्भु प्रसाद ढुङ्ग्याल भन्दै हुनुहुन्छ। तपाईँहरूलाई कति धेरै कुरा थाहा रहेछ। गन्तव्य भन्नुहोस् त। स्याबास, पुग्नुपर्ने ठाउँ। अर्को छ दशक। दशक, दस, हेर्नु न, द दश रहेछ अनि क त जोड्यायो नि। अब यताबाट खोजौँ न के मिल्ने रहेछ। स्याबास, 10 वर्षको अवधि। यही दश त हो नि, यो 10 पनि होइन त? तपाईँहरू धेरै चलाक हुनुहुन्छ। दशक भनेको 10 वर्षको अवधि। सर्वज्ञ के होला यो भनेको चाहिँ? सर्वज्ञ, स्याबास, सबै कुरा जान्ने, सबै कुराको ज्ञाता पनि भन्छौँ हामी। सर्वज्ञ। अमर, यो त सजिलो छ। अब जम्मा दुईवटा विकल्पहरू छन्, कुन पुग्छ कुन मिल्छ होला हेर्नुहोस् त। कहिले नमर्ने हो कि छुन नसकिने? स्याबास, कहिले नमर्नेलाई अमर भन्छौँ है त। भनेको मर्न त मरिन्छ, मरेर पनि उहाँले गरेको कामहरूले गर्दा उहाँ सधैँ जीवित जस्तो हामीलाई महसुस भइरहन्छ नि, त्यस्तो व्यक्तिलाई अमर भन्छौँ है त। ल अब हामी अर्को क्रियाकलापतर्फ लाग्छौँ। दिएका शब्दको शुद्धसँग उच्चारण गरौँ। प्रतिस्पर्धी, छिरिङ, पङ्क्ति, दायाँ बायाँ, निष्कर्ष, अभिव्यक्ति, निर्णायक, अन्त्य भनेर छ। यी शब्दहरूलाई गुरुआमाले यहाँ देखाउँछु। प्रतिस्पर्धी, प्रतिस्पर्धी कति शब्दहरू हामीले अघिल्ला कक्षाहरूमा पनि पढिसकेका छौँ है। छिरिङ, छिरिङ, पङ्क्ति, पङ्क्ति, दायाँ बायाँ, दायाँ बायाँ, निष्कर्ष, निष्कर्ष, अभिव्यक्ति, अभिव्यक्ति, निर्णायक, निर्णायक र अन्तिममा छ अन्त्य, अन्त्य। फेरि एकपटक पढौँ है त। प्रतिस्पर्धी, छिरिङ, पङ्क्ति, दायाँ बायाँ, निष्कर्ष, अभिव्यक्ति, निर्णायक, अन्त्य। सक्नुहुन्छ? स्याबास। फेरि पनि अभ्यास गरिरहनुहोला, सजिलै छ। अब हामी अर्को क्रियाकलापमा लाग्छौँ। तपाईँको विद्यालयले प्रतियोगिता आयोजना गर्यो भने तपाईँ कुन क्षेत्रमा प्रतियोगी बन्न चाहनुहुन्छ र किन, कारणसहित लेख्नुहोस् भनेर गुरुआमाले एउटा समस्या पो दिए त। अब यसो सोचेर भन्नुहोस् न, तपाईँलाई मनपर्ने खालका प्रतियोगिताहरू पनि होलान् नि त, रुचिको क्षेत्र होला। सबैलाई सबै प्रतियोगिता मन पर्दैन। कसैलाई खेलकुदमा रुचि हुन्छ, कसैलाई गायनमा हुन्छ, कसैलाई कविता कथा लेख्न मन लाग्छ है। तपाईँको पनि आफ्नै रुचिको क्षेत्र होला। यदि विद्यालयले कुनै प्रतियोगिता आयोजना, सबै प्रकारको प्रतियोगिता आयोजना गर्यो, अब त्यसमा तपाईँ चाहिँ कुन प्रतियोगितामा सहभागी हुन चाहनुहुन्छ, यसो सोच्नुहोस् अनि लेख्नुहोस् हुन्छ। अब यहाँ तपाईँ जस्तै एकजना विद्यार्थीलाई मैले लेख्न लगाएकी थिएँ, उहाँले मलाई लेखेर पठाउनु भएको थियो, त्यसैलाई गुरुआमाले यहाँ राखेकी छु है त। उहाँले आफ्नै कापीमा लेखेर पठाउनु भएको थियो, गुरुआमाले त्यसलाई यहाँ टाइप गरेर ल्याएँ। हेर्नुहोस् त, उहाँले भन्नुभएको छ, मेरो विद्यालयले प्रतियोगिता आयोजना गर्यो भने म वाद विवाद प्रतियोगितामा प्रतियोगी बन्न चाहन्छु। वाद विवाद प्रतियोगिताले विभिन्न विषयमा तर्क गर्ने क्षमताको विकास गर्छ, अगाडि गएर नडराई बोल्न सक्ने तथा आफ्नो कुरा राख्न सक्ने बानीको विकास हुन्छ। त्यसैले म वाद विवाद प्रतियोगितामा भाग लिन चाहन्छु भनेर उहाँले मलाई लेखेर पठाउनु भएको थियो। अब तपाईँलाई नृत्य प्रतियोगितामा रुचि होला, म सानैदेखि नाच्छु, मलाई नाच्न आउँछ, मेरो रुचिको क्षेत्र नै नृत्य हो, मैले योभन्दा अगाडि पनि पटक पटक नृत्य गरेर प्रथम भएकी छु, त्यसैले म नृत्य प्रतियोगितामा भाग लिन्छु भनेर लेख्न पनि सक्नुहुन्छ। अथवा मलाई कविता लेख्न, कथा लेख्न आउँछ, रमाइलो लाग्छ, म मिठा कथा कविता लेख्न सक्छु, त्यसैले विद्यालयले आयोजना गरेको प्रतियोगितामध्ये कविता र कथा लेखनमा भाग लिन्छु भन्न पनि पाउनुभयो है। अब कसैलाई खेलकुदमा रहर होला, खेलकुदमा भाग लिन्छु भन्न पनि पाउनुहुन्छ, अथवा दुईवटा क्षेत्र पनि लेख्न पाउनुहुन्छ है त। तपाईँ यसै गरेर आफ्नो तरिकाले लेख्नुहोला। यहाँ तपाईँको साथीले लेख्नु भएको देखिहाल्नुभयो, सजिलैसँग लेख्न सक्नुहुन्छ। सबैको रुचिको क्षेत्र एउटै हुँदैन, त्यसैले तपाईँलाई जुन सहज लाग्छ त्यही क्षेत्र उल्लेख गरेर लेख्नुहोला। जस्तै विद्यालयले यो प्रतियोगिता आयोजना गरिदिएको भए म पनि भाग लिन्थेँ भन्ने होला नि त मनमा छ, त्यसैलाई लेख्नुहोला है त। स्याबास। अब हामी अर्को क्रियाकलापमा जान्छौँ। विद्यालय जाँदा बाटामा देखेका दृश्य वा घटना समेटी एक अनुच्छेद लेखौँ भन्ने छ। तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ यो। जस्तै तपाईँहरूलाई अनुच्छेद भनेको त थाहा भइसक्यो है, अनुच्छेद लेख्ने तरिका चाहिँ थाहा छ कि छैन होला? लेख्छौँ नि हामी भन्दै हुनुहुन्छ। 1 2 3 जति पनि अनुच्छेद लेख्न सक्नुहुन्छ कुनै विषय दिँदा, हो त? हो हो सक्छौँ। सजिलो विषय भयो भने धेरै अनुच्छेद लेख्न सक्छौँ, अलि अप्ठ्यारो भयो भने थोरै एक दुईवटा लेख्छौँ भन्दै हुनुहुन्छ। तपाईँहरूको बानी गुरुआमालाई पनि थाहा छ। अनुच्छेद बुझिसकेपछि अनुच्छेद लेख्न गाह्रो त छैन। कुनै पनि विषयमा हामीले त्यो विषयसँग सम्बन्धित कुरा लेख्छौँ, वाक्य बनाएर लेख्छौँ। कहिलेकाहीँ एउटा दुईटा वाक्य पनि एक अनुच्छेद भइदिन्छ, तर सामान्यतया हाम्रो बुझाइमा 2 4 5 6वटा वाक्य भएका छोटा छोटा अनुच्छेदहरू हुन्छन् भनेर तपाईँहरूले बुझ्नुभएको छ। कहिलेकाहीँ एउटै शब्द पनि अनुच्छेद हुन्छ। हामी यो बिस्तारै पढ्दै जाँदा धेरै कुराहरू हामी सिक्दै नै जान्छौँ। अहिले चाहिँ तपाईँले कहिलेकाहीँ विद्यालय जाँदा अथवा घर आउँदा, यहाँ त विद्यालय मात्रै भनिएको छ, विद्यालयबाट घर फर्किँदा, मन्दिर जाँदा, काहीँ कतै जाँदा केही न केही घटनाहरू देख्नुहुन्छ नि, पक्कै पनि देख्नुहुन्छ। कहिलेकाहीँ दुर्घटनाहरू देखिन्छ, कहिलेकाहीँ राम्रा कुराहरू देखिन्छ, कहिलेकाहीँ तपाईँहरूले चोरले केही कुरा चोरेर भागेको पनि देख्नुहुन्छ, कहिलेकाहीँ वृद्ध बुबा आमाहरू, ज्येष्ठ नागरिकहरू बाटो काट्न नसकेर कसैले डोर्याएर लगेको देख्नुहुन्छ, कहिले रोडमै उभिरहनु भएको हुन्छ डराएर, तपाईँ आफैले बाटो काटिदिनु भएको होला, उहाँहरूलाई कटाउनु भएको होला। यस्ता घटनाहरू हाम्रो जीवनमा धेरै देखिएका हुन्छन्। अब तिनै कुरालाई तपाईँले एक अनुच्छेद बनाउने। तपाईँ जस्तै एकजना विद्यार्थीले यहाँ सुरुवातमा बुँदा लेख्नुभयो भनेको अनुच्छेद लेख्नुभन्दा अगाडि उहाँले 5-7वटा बुँदामा छोटकरीमा लेख्नुभयो अनि त्यही बुँदालाई चाहिँ अनुच्छेद बनाउनु भएछ। तपाईँहरूले पनि यस्तै गरेर विद्यालय जाँदा बाटामा देखेका कुनै पनि घटनालाई बुँदा बनाएर 5-7वटा बुँदा लेख्ने अनि त्यसैलाई अनुच्छेदमा लैजानुहोला। यहाँ गुरुआमाले सिकाउँछु है त, ल हेर्नुहोस् त। यहाँ बुँदा छ है, बिहान 9 बजे घरबाट विद्यालय निस्कनु। तपाईँ जस्तै 5 कक्षामा पढ्ने एकजना विद्यार्थी 9 बजे नै विद्यालय जानु हुँदो रहेछ। तपाईँको विद्यालय नजिकै होला, 9:45 जाँदा पनि भयो, 10 बज्न लाग्दा पुगिहाल्नुहुन्छ, घर नजिकै छ भने। उहाँको अलिक टाढा होला पक्कै पनि, त्यसैले उहाँ 9 बजे घरबाट विद्यालयको लागि निस्कनु भयो। निस्किनु भन्ने एउटा बुँदा छ है त। त्यस्तै गरी विद्यालय पुग्न 45 मिनट समय लाग्नु। उहाँलाई चाहिँ आफ्नो घरबाट विद्यालयसम्मको दूरी करिब करिब 45 मिनटको रहेछ, 45 मिनट समय लाग्नु। सहरमा विद्यालय भएकाले मानिसको भिडभाड धेरै हुनु भनेको उहाँ सहर बजारको विद्यालयमा पढ्नुहुन्छ, उहाँको बसोबास सहर बजारमा छ, त्यसैले सहर भनेकै मानिसहरूको यातायातको घरहरू पनि बाक्ला बाक्ला हुने, भिडभाड हुने ठाउँ नै हो। त्यसैले उहाँले लेख्दै जानुभएको छ यहाँ, सहरमा विद्यालय भएकाले मानिसको भिडभाड धेरै हुनु, यातायातका साधनहरू धेरै हुनु, गाडी बसहरू त्यस्तै गरी मोटरसाइकलहरू आवत जावत धेरै भइरहेको थियो है त। त्यस्तै गरेर घडीमा 9:30 बज्नु भनेको उहाँ घरबाट विद्यालय जाँदै हुनुहुन्थ्यो, विद्यालय पुगिसक्नु भएको थिएन। यसो घडी हेर्नुभयो 9:30 बजेको रहेछ। अब घटना के भएछ हेरौँ है त। बाटोमा एउटा सानो कुकुरको छाउरो रगताम्मे भएर ढलेको देख्नु उहाँले देख्नु भएछ। जाँदै गर्दाखेरि रगतै रगत भएर छटपटिँदै गरेको एउटा कुकुरको सानो बच्चा, ठुलै माउ पनि हुनसक्छ, उहाँले कुकुरको छाउरो भन्नुभयो है। त्यसपछि झोलाबाट पानी निकालेर उसको मुखमा राखिदिनु भनेको उहाँले कुकुरको मुखमा पानी हालिदिनु भएछ। रगतम्मे भएर लडिरहेको छटपटिरहेको कुकुरलाई अलिकति पानी खुवाइदिनु भएछ। उहाँको झोलामा पानी रहेछ है। आमाले खाजा खान दिनुभएको पैसाले औषधि किनेर लगाइदिनु। उहाँले थोरै औषधि पनि नजिकै कुनै फार्मेसी थियो होला, अस्पताल थियो होला, गएर औषधि पनि ल्याएर लगाइदिनु भएछ। हेर्नुहोस् त कस्तो राम्रो बानी रहेछ है। उहाँ त एकदम दयालु हुनुहुँदो रहेछ। र त्यस छाउरोलाई उठाएर चौतारो छेउमा राखी विद्यालयतिर लाग्नु। उहाँले यहाँ बुँदाहरू राख्नुभएछ। कतिवटा रहेछन् हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9वटा। अब यो बुँदालाई उहाँले एउटा छोटो अनुच्छेद बनाउनु भएको छ। हामी पढौँ है त। घरबाट विद्यालय जाँदा मैले देखेको घटना भनेर उहाँले लेख्नुभयो। हेर्नुहोस् त यहाँ कुकुर पनि लडिरहेको रहेछ, रगत पनि बगिरहेको देखिन्छ, मुखबाट पनि रगत निस्किएको देखिन्छ। पक्कै पनि सडकमा यसरी लडेको कुकुर भनेपछि तपाईँको दिमागमा के आयो भन्नुहोस् त? अह, गाडीले हानेको होला है भन्दै हुनुहुन्छ। हुनसक्छ। कुकुर बिरालाहरू बाटो काटिरहेका हुन्छन्, काट्दा काट्दै अब एउटै गतिमा आइरहेको मोटरसाइकल बसहरू हुन्छ, झ्याप्प रोक्न नमिल्ने पनि हुनसक्छ। बचाउन खोज्दा खोज्दै पनि कहिलेकाहीँ ठक्कर लाग्छ, कहिलेकाहीँ कसैले लापरवाहीले पनि यसरी ठक्कर दिएर धेरै जनावरहरूको बाटोमा चाहिँ मृत्यु भएका हामीले देख्छौँ। तर यो चाहिँ मृत्यु भएको रहेनछ है, रगताम्मे भएर ढलेको छ। अब हेरौँ है त यहाँ अनुच्छेद उहाँले लेख्नुभएको। म हिजो बिहान 9 बजे घरबाट विद्यालय निस्किएँ। मेरो घरबाट विद्यालय पुग्न 45 मिनट समय लाग्छ। सहरमा विद्यालय भएकाले मानिसको भिडभाड धेरै थियो। यातायातका साधनहरू पनि त्यत्तिकै मात्रामा थिए। घडीमा 9:30 बजेको थियो। बाटामा एउटा सानो कुकुरको छाउरो रगताम्मे भएर ढलेको देखेँ। मेरो झोलामा पानी थियो, त्यही पानी निकालेर उसको मुखमा हालिदिएँ। मसँग खाजा खान भनेर आमाले दिनुभएको पैसा थियो, त्यो पैसाले नजिकैको औषधि पसलबाट औषधि ल्याएर लगाइदिएँ। त्यस छाउरोलाई उठाएर चौतारो छेउमा राखेर म विद्यालयतिर लागेँ भनेर यहाँ एउटा अनुच्छेद देख्नुभयो। उहाँले लेखेर पठाउनु भएको थियो। अब कुकुरको छाउरोको फोटो नभएर मैले अलिकति ठुलो कुकुरको राखेँ, तपाईँहरूलाई यसो सम्झन सजिलो हुन्छ भनेर। कुकुरको बच्चा चाहिँ ढलेको रहेछ, रगताम्मे भएर। उहाँले औषधि पनि लगाइदिनु भयो, पानी पनि खुवाइदिनु भयो। अनि झन् फेरि अरूले उहाँलाई कुकुरलाई हानि नपुगोस् भनेर चौतारो रहेछ नजिकै, त्यहाँसम्म बोकेर लगेर यसो छेउतिर राखिदिनु भयो, सुरक्षित होस् भनेर। हेर्नुहोस् त, हामीमा पनि यस्तै खालको मानवता हुन आवश्यक छ। कतिपय बालबालिकाहरूले नबुझेर यस्ता कुकुर बिराला विभिन्न जीवजन्तुहरूलाई हानि पुग्ने गरी कुटेको पनि देख्छौँ हामीले है। ढुङ्गाले लट्ठीले हान्नुभएको पनि हुन्छ, उहाँहरूले नजानेर गर्नुभएको हो। कतिपय ठुलै व्यक्तिहरूले पनि त्यसो गर्नुहुन्छ, तर त्यो एकदमै गलत हो। हामीलाई जस्तो दुख्छ त्यस्तै जनावरहरूलाई पनि दुख्छ, पीडा हुन्छ। हेर्नुहोस् त कति गाह्रो भएको छ यहाँ, तपाईँले फोटो हेर्दै हुनुहुन्छ। न बोल्न सक्छन् न आफ्नो दुःख पोख्न सक्छन्। त्यसैले यस्ता जनावरको दुःख चाहिँ हामीले नै बुझ्नुपर्छ, हामीले नै संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ। उहाँले जस्तै गरेर हामी पनि माया गर्न सक्छौँ, सकेको सहयोग गर्न सक्छौँ। यस्ता घटना हामी देखिरहन्छौँ। अबदेखि चाहिँ तपाईँहरूले पनि उहाँ साथीले गर्नुभएको जस्तै सहयोग गर्नुहुनेछ भन्ने गुरुआमाले आश राखे। अब प्रसङ्ग यहाँ कुकुरको आयो, काहीँ बिरालोको होला, कहिलेकाहीँ अरू व्यक्तिहरू पनि घाइते भएर ढल्नुहुन्छ, उहाँहरूको कोही आफन्त नहुन सक्छ, बेसहारा हुनुहुन्छ, कति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसँग आँखा देख्नुहुन्न, हिँड्न सक्नुहुन्न, उहाँहरूलाई सहयोग गर्नुपर्छ क्या, हामीले सकेको सहयोग गर्नुपर्छ। तपाईँले गर्दै आउनुभएको छ, अब पनि पक्कै गर्नुहुनेछ। यस्तै गरेर तपाईँले पनि बुँदा लेख्नुहोला र सारांशमा छोटकरीमा एउटा अनुच्छेद लेख्नुहोला। यहाँ भएको जस्तै अनुच्छेद तयार गर्नुहोला। हुन्छ? स्याबास, सक्नुहुन्छ। आज हामीले धेरै कुरामा, धेरै विषयवस्तुमा छलफल गऱ्यौँ। अनुच्छेद 5बाट 9सम्म सस्वर वाचन पनि गऱ्यौँ। तपाईँहरूले पनि गुरुआमा सँगसँगै पढ्नुभयो, धेरै कुरा सिक्नुभयो, गुरुआमालाई सुरुवातबाट अन्तिमसम्म साथ दिनुभयो। एकदमै खुसी लाग्यो। अब यो पढ्ने बानी अझै धेरै विकास गर्दै जाने र आजको गृह कार्य चाहिँ गुरुआमाले यस्तै गरेर तपाईँले विद्यालय जाँदा घटेको घटना के देख्नु भएको छ त्यसैलाई एक अनुच्छेद लेख्नुहोस्। यस्तै गरी बुँदा पनि लेख्नुहोला अनि त्यही बुँदाको आधारमा अनुच्छेद तयार गर्नुहोला। सक्नुहुन्छ नि? स्याबास, म त दुवै अनुच्छेद लेख्छु भन्दै हुनुहुन्छ। तपाईँलाई झन् धेरै शुभकामना। राम्रोसँग लेख्नुहोला, अक्षर पनि राम्रा बनाउने, शुद्धसँग लेख्ने। अब हामी यस्तै गर्दै लेख्दै सिक्दै अगाडि बढ्ने नै छौँ। अब यो एउटा घटनासँग सम्बन्धित पनि भयो, दैनिकी जस्तो पनि भयो। उहाँ बिहानै उठ्नुभयो, 9 बजे विद्यालय जानुभयो, अनि समय पनि आयो होइन, 45 मिनट समय लाग्थ्यो। त्यसपछि विद्यालय पुग्नुभन्दा अगाडिको समयमा उहाँले उपचार पनि गर्नुभयो, नजिकै लगेर चाहिँ कुकुरलाई राख्नु पनि भयो र पछि विद्यालय पनि पुग्नुभयो। त्यसपछिको प्रसङ्ग फेरि उहाँले जोड्दै जानुभयो भने साँझसम्म लेख्दा दैनिकी भइहाल्छ। त्यसैले हामीले यही घटनालाई आधार बनाएर दैनिकी जस्तै गरेर तयार गर्न पनि सक्नुहुन्छ, नभए यस्तै छोटो अनुच्छेद लेख्नुहोला। हुन्छ? स्याबास, आज धेरै कुरा हामीले सिक्यौँ। अब फेरि अर्को कक्षामा भेटिने नै छौँ। आजलाई यति नै। हस्त नमस्ते।